शब्दहरूकाे जाल एउटा ठूलो बर्षाबन। शब्दहरूकाे जाल एउटा ठूलो बर्षाबन, रेन फरेस्ट जस्तै हो, जसमा चित्त सजिलै भ्रमित हुने डर रहन्छ। त्यसैले सर्वप्रथम आफैले आफूलाई जान्नका लागि र मन परिशुद्ध गर्दै संस्कारहरूको क्षय गर्दै लैजानको लागि बेहोसी र अज्ञानताबाट जागरणतर्फ वा जाग्नका लागि पहिलो काम भनेको नै बहिर्मुखी मनोवृत्ति या बाहिर बाहिर चार्ने मनलाई अन्तर्मुखी बनाउने अभ्यास या तालिम गर्नुपर्दछ। बोध र होसमा बढोत्तरी गर्दै लैजानुपर्दछ। त्यसका लागि गर्ने भनेको अरू केही नभएर ध्यान भावनाको दैनिक अभ्यास र तत्त्वधारणा र पञ्चस्कन्धको विवेचनात्मक अभ्यास हो, जसद्वारा सत्य असत्यको भेद पाइन्छ। मनमा हरदम उठिरहने चलिरहने विचार र भावहरूमा कमी हुन गई मन शुद्ध हुने, शान्त हुने प्रक्रियाको थालनी हुन जान्छ। तब आफ्नो चेतनाले आफ्नो आयतन बढाउँदै शीर्ष तहहरूको सिँढी उक्लिन सुरु गर्दछ। साधना बिनाको ज्ञानले एउटा व्यक्तिमा विद्वता त आउला नै, शब्दको आडम्बर पनि देखिएला, शास्त्रहरूको व्याख्या गर्ने कौशल पनि प्राप्त होला, जसले गर्दा अरूहरूका अगाडि विद्वान, पण्डित वा आचार्य र गुरु पनि बनिएला। तर व्यक्ति स्वयंले भने पूर्ण मुक्तिको आवाज भने कदापि गर्न सक्दैन।